सैलुङ अनलाइनको प्रवासबाट तयार पारेको कार्यक्रम परदेशीका कुरा। यस कार्यक्रममा विशेष गरेर क्रोएसियामा रहेका नेपालीहरूका कथा व्यथा र व्यवसायहरूका सफलताका कथा लगायत विभिन्न विधालाई समेट्छौँ। आजको यस कार्यक्रममा भने तामाङ समाज क्रोएसियाका अध्यक्ष प्रकाश तामाङ हामीसँग हुनुहुन्छ। उहाँसँग क्रोएसियामा रहेका तामाङका कथाहरू, व्यथाहरू र भाषा संस्कृतिका बारेमा गफगाफ गर्नेछौँ।
नमस्कार वास्तव थापल्ला।
सबैभन्दा पहिले क्रोएसिया कहिले आउनुभयो र तपाईँको यात्रा कस्तो रह्यो?
म चाहिँ क्रोएसियामा 2023 मार्चको 3 तारिकमा मेरो फ्लाइट भयो। म यहाँ 4 तारिकमा यहाँ आइपुग्यो।
हजुर हजुर।
अनि यहाँ चाहिँ जस अब आउने क्रममा मेरो यात्रा चाहिँ राम्रै भयो। अनि आएर चाहिँ अनि अहिलेसम्म चाहिँ मैले यहाँ आफ्नो कामहरू गरिरहेको छु।
तामाङ समाज क्रोएसिया स्थापना गर्ने सोच कसरी आयो?
अब तामाङ समाज स्थापना गर्ने सोच चाहिँ अब म यहाँ आएर के अरे लगभग 8-9 महिनापछि 2023मा आएर 8-9 महिनापछि, त्यसको 8-9 महिनापछि मैले विभिन्न समाजहरू देखेँ। सुरुमा त अब हाम्रो एनआरएन क्रोएसिया मुख्य अब हाम्रो मुटु भनेको नै उहाँहरू हो।
हजुर हजुर।
उहाँहरूको सङ्घ संस्थालाई देखेँ। त्यसपछि त्योभन्दा अरू विभिन्न सङ्घ संस्थाहरू पनि यहाँ देखियो 8-9 महिनाको बिचमा।
हजुर हजुर।
त्यसपछि चाहिँ हाम्रो सोच पनि थियो कि तामाङ समाज पनि यहाँ गठन गर्नुपर्छ है भन्ने एक सोच थियो। त्यसै क्रममा चाहिँ हाम्रो अहिलेको युवा व्यवसायी दावा लामाज्यू हुनुहुन्छ, उहाँले चाहिँ अब हाम्रो तामाङ समाज पनि गठन गर्नुपर्छ है भन्ने उद्देश्य लिएर चाहिँ उहाँले चाहिँ ल यसरी गठन गरौँ भन्ने सबैजनालाई बोलाएर एक हिसाबले सुरुमा हामीले तामाङ समाज चाहिँ उहाँकै होस्टेलमा चाहिँ खडा गरेको।
भनेको तपाईँ नै हो त यहाँ संस्थापक अध्यक्ष कि को हो?
संस्थापक अध्यक्ष चाहिँ हाम्रो पहिला सनिप लामाज्यू हुनुहुन्छ। अहिले उहाँको चाहिँ 1 वर्ष कार्यकाल पुरा भएर
हजुर हजुर। ए ए ए
त्यसपछि चाहिँ उहाँले चाहिँ राजीनामा दिनुभयो। हामीले अधिवेशन गरेर अधिवेशन पछिको चाहिँ अहिलेको हाल चाहिँ यहाँको तामाङ समाज क्रोएसियाको अध्यक्ष चाहिँ म नै हो।
यो तामाङ समाज गठन भएको कति भयो?
तामाङ समाज चाहिँ हाम्रो 2023 डिसेम्बर 10 तारिकमा भएको हो।
हजुर हजुर। 2023 10 तारिक।
2023 10 तारिकमा चाहिँ हाम्रो तामाङ समाज गठन भएको।
तामाङ समाजको मुख्य उद्देश्य के हो?
हाम्रो तामाङ समाजको मुख्य उद्देश्य चाहिँ अब हाम्रो विश्वभरि छरिएर रहेको
हजुर हजुर हजुर।
तामाङहरू एक हौँ र हाम्रो भाषा, धर्म, कला, संस्कृतिले जगेर्ना गरौँ भन्नेको उद्देश्यले चाहिँ हाम्रो तामाङ समाज खडा गरेको हो।
भनेको सबै तामाङलाई एकै ठाउँमा लानुपर्छ, एकै ठाउँमा जोड्नुपर्छ भनेको होइन?
विश्वभरि छरेर रहेको तामाङहरूलाई चाहिँ एकै ठाउँमा एकजुट बनाउनुपर्छ भन्ने उद्देश्य नै हो।
तपाईँको नेतृत्वसम्म आइपुग्दा के के कार्य योजनाहरू गर्नुभएको छ?
अहिलेसम्म चाहिँ हाम्रो मुख्य महान चाड भनेकै लोसार हो।
हजुर
अब हामीले चाहिँ लोसारको कार्यक्रमलाई सफल पार्यो। हालसम्म अहिले दुईवटा लोसार चाहिँ हामीले यहाँ क्रोएसियामा कार्यक्रम सफल पार्न चाहिँ सक्यौँ।
हजुर हजुर।
त्योभन्दा पछाडि चाहिँ हामीले यहाँ रहेको जति पनि नेपाली दाजुभाइहरू हुन्छ अनि उहाँहरूलाई दुःख परेको दुःखमा हामीले सहयोग गर्ने।
हो।
अब योभन्दा वर्ष अगाडि वर्षको अध्यक्षज्यू हुँदा सनिप लामाज्यू हुँदाखेरि पनि हामीले नेपालमा दुःख परेको मान्छेहरूलाई कसैले चाहिँ तामाङ समाजमा निवेदन दिनुभएको खण्डमा नेपालमा चाहिँ हामीले सहयोग गरिरहेको।
ए ए सहयोग गरिरहनु भएको छ।
हामीले अब राष्ट्रिय कलाकार इन्दिरा गोलेजीलाई पनि हामीले
ए ए उहाँलाई पनि क्यान्सर के भएको थियो होइन?
सहयोग पनि गरे। हजुर, क्यान्सर हुनुभएर
यो चाहिँ ठ्याक्कै मैले तपाईँलाई यो जस्तो भने नि सहयोगको कुरा आए, गैर तामाङलाई पनि गर्नुहुन्छ नि?
हामीले अहिलेसम्म तामाङ मात्रै नभनिकन गैर तामाङलाई पनि हामीले क्रोएसियाबाट चाहिँ सहयोग गरिरहेको छु।
क्रोएसियाबाट गरिरहनु भएको छ
अहिलेसम्म चाहिँ हामीले क्रोएसियामा रहेको गैर तामाङहरूलाई, नेपालीहरूलाई पनि हामीले सहयोग गरि
नेपाली। ए ए भनेको क्रोएसियामा रहेकोले चाहिँ सबैले गरे हो, नेपालबाट चाहिँ तामाङलाई नै सहयोग गर्नुहोस् भनेर निवेदन दिनु पर्यो।
नेपालबाट चाहिँ अब अरू जात जातिको त त्यस्तो निवेदन चाहिँ अहिलेसम्म आएको छैन, किनकि योभन्दा अगाडि वर्षमा चाहिँ हामीले वर्षमा यति गर्ने भनेर हाम्रो वार्षिक योजना चाहिँ छुट्याएको हुन्छ।
अहिलेसम्म आएको छैन। ए पहिले ए
वर्षमा चाहिँ हामीले पोहोरको वर्षमा 2 जनालाई गर्ने भनेर 2 जनाको चाहिँ बजेट छुट्याएको थियो।
ए हजुर हजुर।
त्यो 2 जना मध्येमा पनि हाम्रो गर्दा गर्दै 3 जना 4 जनासम्म पनि पुग्यौँ।
ए भनेको गत वर्ष चाहिँ 4 जनालाई तपाईँहरूले आर्थिक सहयोग गरे, जस्तो बिरामी, शिक्षा होइन लगायतमा।
4 जनालाई चाहिँ बिरामी, शिक्षा, हजुर
तामाङ समाज भन्ने बित्तिकै संस्कृति र भाषाका कुराहरू आउँछन् होइन।
हजुर,
अब जस्तो प्रवासमा हुँदा संस्कृति हराएर जान्छ भन्ने चिन्ता हुन्छ?
त्यो एकदम। अब जस्तै हामी यहाँ बसेर पनि एउटा आफ्नो जाति अनुसार चाहिँ हामीले आफ्नो संस्कृति झल्कायो भने, यदि हामीले यहाँ बसेर पनि हाम्रो आफ्नो कला धर्म संस्कृति जोगाउन सकेन भने हामी विश्वको जुनसुकै ठाउँमा गएर पनि हामीले केही गर्न सक्दैन।
हजुर।
हामी तामाङ हो भन्ने गर्वका साथ चाहिँ हामीले हिँड्न पाउनुपर्छ भन्ने पनि एउटा माग हो।
ए त्यसै अन्तर्गतमा रहेर तामाङ समाज गठन भएको, तामाङ समाज चाहिन्छ भन्ने कुरोहरू भयो।
हजुर, त्यसै अन्तर्गतमा रहेर चाहिँ हामीले चाहिँ तामाङ समाज क्रोएसियामा पनि तामाङ समाज गठन गर्नुपर्छ भनेर हामीले त्यही हिसाबले चाहिँ गठन गरेको हौँ।
ए जस्तो तामाङ भाषा होइन, परम्परा संस्कृति जोगाउनको लागि गठित समाजले चाहिँ लोछार मात्रै जस्तो नाच्ने गाउने मात्रै गरेर संरक्षण हुन्छ कि के छ? जस्तो तामाङ भाषाको जस्तो लोछार तपाईँले दुई दुईपल्ट गरिसक्नुभयो होइन, अब तामाङ भाषा र संस्कृति बचाउनलाई लोछार मात्रै गरे पुग्ने रहेछ?
हजुर, त्यो अवश्य पनि होइन, लोसार मात्रै गरेर भएन। हामीले चाहिँ अब मेन भनेको चाड त लोसार नै हो।
हो
अब नाच्ने गाउने मात्रै गरेर हाम्रो भाषाहरू जोगेर्न हुँदैन, किनकि हामीले जुनसुकै ठाउँमा रहेर पनि आफ्नो भाषा र धर्म चाहिँ नमेटोस्, हराएर नजाओस् भनेर चाहिँ हामीले के गर्नुपर्छ भनेपछि सबै प्रवासमा रहेको तामाङ, अब नेपालमा पनि ठाउँ ठाउँमा तामाङले आफ्नो के अरे ठाउँ अनुसार पनि उहाँहरूले भाषाहरू चाहिँ, भाषाको लिपि सबैहरू चाहिँ के कसरी गर्ने भनेर चाहिँ अहिले पनि हाम्रो रिसर्च चाहिँ गरिराख्नु भएको छ।
हो भने ए चलिरहेछ। भनेको मैले चाहिँ ठ्याक्कै के भन्न खोजेँ भने जस्तो क्रोएसियामा चाहिँ लोसार कार्यक्रम गर्नुभयो होइन, अब यो चाहिँ लोसार भन्ने बित्तिकै यहाँ संस्कृति त आयो होइन, अब भाषा आएन क्या, भाषा कसरी आउँछ त?
हजुर, यो भाषा आउनको लागि चाहिँ अब
भाषाको नि संरक्षण हुनु पर्यो भनेको त्यो आउनै पर्यो होइन।
भाषाको पनि, हजुर, भाषाको पनि संरक्षक हुनुपर्छ।
जस्तो तामाङ समाजको कार्य समिति मिटिङ बस्छ तामाङ भाषा बोल्छ?
अब प्रायः जस्तो मान्छेले त तामाङ भाषा बोल्नुहुन्छ, तामाङ भाषाबाटै बोल्नुहुन्छ।
हजुर हजुर।
अब कुनै कुनै साथीहरू त तामाङ भाषा आउँदैन, तामाङ हो तर तामाङ भाषा आउँदैन। त्यसको लागि चाहिँ हामीले के गरेको छु भनेपछि तपाईँ तामाङ हो तर तामाङ भाषाबाटै तपाईँले चाहिँ भन्नुपर्ने हुन्छ।
ए
जुन अब कार्यक्रमै चलाउँदाखेरि पनि तामाङ भाषाबाटै कार्यक्रम चलायो भने राम्रो सन्देश जान्छ।
हो हो, त्यसको लागि के गर्नु भएको छ तामाङ समाज क्रोएसियाले, क्रोएसियामा रहेको तामाङहरूको हकमा है?
क्रोएसियामा रहेको तामाङहरूको हकमा चाहिँ हाम्रो अब प्रत्येक हप्तै बेसी मिटिङ त हुँदैन, अब महिनाको 2 चोटि, अब 3 चोटि समथिङ, अब एकचोटि, त्यो समय हेरेर सबैको टाइम मिल्नु पर्यो, समय मिल्नु पर्यो।
हजुर हजुर। हो हजुर।
अनि त्यो अनुसार चाहिँ हामी प्रत्येक मिटिङमा पनि सबै मान्छेले यहाँ क्रोएसियामा रहेका अब कार्य समितिमा रहेका साथीहरूले चाहिँ जुनैसुकै ठाउँमा जाँदाखेरि तामाङ भाषाकै प्रयोग गर्नुपर्छ है भनेर चाहिँ तपाईँहरूले रिसर्च गर्नु, युट्युबमा हेर्नुहोस्। अब यदि तपाईँहरूले तामाङ भाषा जानेको छैन भने जाने बुझेको मान्छेहरूसँग कन्ट्याक्ट गर्नुहोस्, कन्ट्याक्ट गरेर तपाईँले सोध्न सक्नुहुन्छ, जानेको मान्छेहरूसँग सिक्न सक्नुहुन्छ भनेर चाहिँ त्यो कुराहरू चाहिँ हामीले प्रत्येक मिटिङमा चाहिँ उठाइरहेको छ,
उठाइरहेको उठाइरहनु भएको हो कि उनीहरू उहाँहरूलाई चाहिँ सम्झाइरहनु भएको मात्रै हो त? अब जस्तो ठिक छ तपाईँले उठाइरहनु भएको हो भने उहाँहरूलाई चाहिँ त्यो त्यस्तो खालको सल्लाह दिनु पनि तामाङ समाजले नै त्यसको व्यवस्था गर्ने कि उहाँहरूले चाहिँ नेपाल वा अन्य कहीँ चाहिँ त्यो भाषा सिक्नु पर्यो भनौँ, सिक्नै पऱ्यो नि होइन, आए नआएपछि
सल्लाह दिइरहेको छौँ। अब तामाङ भएपछि तामाङ भाषा सिक्नै पर्यो।
सिक्नु पर्यो। त्यसको लागि तामाङ समाजले के व्यवस्था गरेको छ ठ्याक्कै क्या? जस्तो तामाङ समाजले नै तामाङ भाषा सिकाउनलाई एक दुईजना चाहिँ यसो सिकाइदिनुहोस् भनेर उहाँलाई एउटा विभाग छुट्याइदिने हो कि?
त्यस्तो व्यवस्था चाहिँ अहिलेसम्म चाहिँ गरेको छैन।
हामीले चाहिँ के सल्लाह दिएको छ भने अब हाम्रो भर्खर भर्खर चाहिँ अब तामाङ समाज चाहिँ यहाँ गठन भएको छ। अब लगभग 2 वर्ष कार्यकाल हुँदैछ, 2 वर्ष हुँदैछ।
हजुर हजुर। 2 वर्ष।
त्यसको लागि चाहिँ आफैले पनि एउटा भनौँ न आफ्नो समयको सदुपयोग राखेर आफैले पनि अब तामाङ भाषा कसरी कहाँबाट उत्पत्ति भएछ, तामाङको चाहिँ जात जाति कतिजना रहेछ भनौँ न, कति सय रहेछ होइन,
आफैले पनि कोसिस गर्नु पर्यो। होइन, त्यो त त्यो विषयमा त अलि पछाडि आउन, त्यो त इतिहासको कुरा भयो। ठ्याक्कै अहिलेको जस्तो क्रोएसियामा भएको तामाङहरूले चाहिँ तामाङ भाषा सिक्नु पऱ्यो भने के जस्तो तपाईँहरूले त्यो त्यस्तो जस्तो शिक्षकहरू चाहिँ त्यो के अरे तामाङ भाषा सिकाउने विभाग चाहिँ अहिलेसम्म बनाएको छैन।
त्यस्तो छुट्याएको चाहिँ छैन अहिले चाहिँ।
ए, निकट भविष्यमा यो छुट्याउँला।
निकट भविष्यमा चाहिँ हामीले छुट्याउने सोचमा चाहिँ छ।
हामी अहिले अनलाइनको परदेशीका कुरा कार्यक्रममा छौँ। यस कार्यक्रमलाई आज भने क्यारी होस्टेलले स्पोन्सर गर्नुभएको छ। उहाँलाई विशेष गरेर हामी धन्यवाद दिन चाहन्छौँ। र पुनः जोडेँ म यहाँ हाम्रो अध्यक्षज्यूसँग। तामाङ क्रोएसियामा कति होला तामाङको सङ्ख्या तपाईँहरूको अन्दाजमा भनौँ न, तपाईँहरूले त्यो तथ्याङ्क त निकाल्नु भएको छैन होला होइन?
तथ्याङ्क त तामाङकै तथ्याङ्क त निकालेको छैन अहिलेसम्म चाहिँ करिब 9 देखि 10 हजारको हाराहारीमा चाहिँ तामाङ छ।
हजुर हजुर। तामाङ छ 9-10 हजार भनेको झन्डै 30% जति तामाङ छ।
हजुर हजुर, 30% तामाङ छ।
अब यो तामाङलाई एक ठाउँमा गर्न के छ योजना तामाङ समाजको?
अब हामीले तामाङ समाजको एक ठाउँमा गर्नको लागि अहिले चाहिँ हाम्रो जाग्रेबको सिटीमा मात्रै छ तामाङ समाज क्रोएसिया भनेर खडा गरेको।
हजुर हजुर। अँ
योभन्दा गएको एक हप्ता अगाडि चाहिँ हामीले यता भारतजिनमा गएर एउटै होस्टेलमा चाहिँ उहाँहरू काम गर्नुहुने रहेछ।
अँ अँ
तपाईँको 35 जना तामाङ, 40जनामा 5जना चाहिँ गैर तामाङ, बाँकी भनेको तामाङै तामाङ एउटै होस्टेलमा।
तामाङहरू तामाङै तामाङ एउटै होस्टेलमा
उहाँहरूसँग नि हामीले गएको हप्तामा भेटेर कुराकानी गरेँ। अनि उहाँहरूको इच्छा पनि म चाहिँ तामाङ हो, तामाङ समाजसँग जोडिनुपर्छ, म एउटा तामाङ भएको नाताले म तामाङ समाजमा किन चाहिँ नजाने भन्ने उद्देश्य उहाँहरूको पनि रहेछ।
अँ
अनि त्यही अनुसारले हामी अबको नेक्स्ट हप्ता चाहिँ हामी त्यहाँ गएर चाहिँ क्षेत्रीय कमिटी तामाङ समाजको पनि एउटा क्षेत्रीय कमिटी गठन गर्ने,
ए भनेको अब तामाङ समाजलाई क्रोएसियाभरि फैलाउने क्षेत्रीय समिति गठन गरेर एकदम खुसीको कुरा।
तामाङ समाजलाई
अनि अब जस्तो तामाङहरू यहाँ पछिल्लो चरणमै तामाङ अघि 30% भनेपछि तामाङ अलि धेरै छ नि त। तामाङ धेरै भएपछि यहाँ चाहिँ अलि पीडितहरू पनि तामाङै देखेँ क्या।
अलिकति पीडित पनि तामाङ छ।
अब त्यो सन्दर्भमा चाहिँ के गर्न सकिन्छ तामाङ समाजले? जस्तो तामाङले चाहिँ यहाँ कोही चाहिँ कामै पाएको छैन होइन, कोही चाहिँ खानै पाएको छैन, यिनीहरूलाई एउटा सेल्टर चलाउन सक्छ तामाङ समाजले?
हजुर हजुर।
सेल्टर चलाएर राख्ने कि के गर्ने?
अब योभन्दा अगाडिको वर्षमा पनि हामीले तामाङ समाजकै मेम्बरभित्र रहेको एकजना बहिनी हुनुहुन्थ्यो, उहाँ चाहिँ काम नपाएर बस्नुभएको रहेछ।
हजुर।
पछि काम गर्ने क्रममा चाहिँ उहाँलाई काम पायो। मानौँ हामीले चाहिँ के गर्ने गरेको छ भने यदि मसँग कन्ट्र्याक्ट छ, कुनै एजेन्सीसँग कन्ट्र्याक्ट छ भने हामीले लगेर काममा लगाइदिने, अथवा एजेन्सीले कुनै पैसा पे गर्नुपर्छ भने तामाङ समाजकै कोषबाट पे गर्ने गरेको छौँ अहिलेसम्म चाहिँ।
ए भनेको यहाँको एजेन्सीहरू भरपर्दो हुन्छ?
यहाँको एजेन्सीहरू चाहिँ कुनै चाहिँ भरपर्दो हुन्छ, कुनै भरपर्दो हुँदैन।
त्यस्तो सन्दर्भमा तपाईँहरूले के गर्ने त? जस्तो कानुनी प्रक्रिया अपनाउने हो कि के छ?
कानुनी प्रक्रिया यदि हामीले चाहिँ के भनेको छ भने अब भोलि एउटा तामाङ अथवा गैर तामाङ होस्, त्यो मान्छेले काममा लगायो, भोलि 2-4 दिन काममा लगायो, अब ल मलाई यति चाहिँ सर्भिस चार्ज चाहिन्छ भनेर पैसा लग्यो।
हजुर हजुर।
अब भोलि त्यो मान्छेले पैसा पनि लग्यो, काममा पनि लग्यो, 2-4 दिन काममा लग्यो, अब 2-4 दिनपछि अब तिमी काम रहन्छ निस्केर जाऊ भन्यो भने उहाँले पैसा रिटर्न यदि गरेन भने
तामाङ समाजले गर्ने,
तामाङ समाजले गर्ने होइन। तामाङ अब यदि पैसा रिटर्न गरेन भने त्यो व्यक्तिलाई चाहिँ हाम्रो तामाङ समाजबाट खोजेर कुन चाहिँ व्यक्तिले पैसा खाएको रहेछ, कुन चाहिँ एजेन्टले पैसा खाएको रहेछ, त्यो खोजेर चाहिँ हामीले त्यसरी उपलब्ध गराउने चाहिँ हामीले एउटा समन्वय गर्ने।
ए समन्वय गरिदिने।
अब यदि त्यो पीडित पक्षले चाहिँ तामाङ समाजमा आएर मलाई यस्तो यस्तो मान्छेले यसरी चाहिँ मेरो पैसा ठग्यो भनेर निवेदन दिएको खण्डमा।
हजुर हजुर।
है त्यो अघि तपाईँले तामाङले चाहिँ यसो यसरी हामी काम लगाइदिन्छौँ होइन एजेन्सीहरूलाई भनेर भन्दा चाहिँ क्या, अब त्यो पछि तपाईँहरूले पैसा फिर्ता आएन भने होइन, उसको डकुमेन्ट बनेन भने
हजुर होइन, हामीले चाहिँ त्यो यदि पैसा फिर्ता एक त हामीले तामाङ समाजकै कोषबाट के अरे तामाङ समाजकै कोषबाट त्यो के अरे काम लगाउने मान्छेलाई पैसा पे गर्छौँ होइन।
ए अँ
यदि त्यो मान्छेले गरेन भने अब हामीले पछि फेरि त्यो मान्छेलाई अब भनौँ न जो काममा जानुहुन्छ त्यो मान्छेलाई अर्को ठाउँमा काम व्यवस्था गरिदिने कि अथवा कतै बुझेर काम लगाइदिने हो कि पैसा फिर्ता दिने त्यो समन्वय चाहिँ हामीले
पैसा फिर्ता दिने हो कि ए त्यो समन्वय गरिदिनुहुन्छ। जस्तो तामाङहरू तपाईँको जस्तो तामाङ समाज नेपालमा ऊ छ, समन्वय छ तामाङ समाज, जस्तो घेदुङ छ नेपालमा होइन, राष्ट्रिय तामाङ घेदुङ छ, तामाङ समाज पनि छ, केन्द्र त छ, के छ तपाईँ समन्वय गर्नु भएको छ
हजुर छ छ हामीले समन्वय चाहिँ गरिरहेछौँ। जस्तै
भनेको होइन, उहाँबाट तपाईँहरूले स्वीकृति लिनु भएको छ?
स्वीकृति हामीले लिएको छैन, किनकि अब भविष्यमा चाहिँ लिने सोचमा चाहिँ छ।
किन नलिनु भएको, त्यस्तो केही छ?
यस्तो छ, अब हामीले घेदुङ सङ्घसँग स्वीकृति लिनलाई पनि अब घेदुङ सङ्घलाई अब हामीले यहाँको चाहिँ कतिजना अब महिनावारी लेबी होइन, महिनावारी लेबीको उठाएको पनि पर्सेन्टेज उता दिनु पर्यो।
अँ हजुर हजुर दिनु पर्यो। अँ अँ
त्यो भएको हिसाबले चाहिँ हामी चाहिँ युरोपमा एउटा स्वतन्त्र हिसाबले होइन, एउटा स्वतन्त्र हिसाबले तामाङ समाज खडा गरेर भोलि परेको बेला हामीले समन्वय गरिरहेको छौँ।
अब जस्तो क्रोएसियामा चाहिँ तामाङ समाज छ स्वतन्त्र भन्ने बित्तिकै भोलि नेपालमा पनि जानु पर्ला, जोडिनु पर्ला, त्यो बेला चाहिँ सम्बन्ध भएन भने त गाह्रो होला, के छ त?
हजुर
जस्तो भोलि चाहिँ यहाँ एउटा तामाङको चाहिँ ठुलो चाहिँ ऊ चाहिँ नेपाल सरकारसम्मै लानु पऱ्यो भने कसरी लाने त? जस्तो घेदुङसँग सम्बन्ध नजोड्दा होइन, अन्य तामाङ समाज पनि छ नेपालमा।
हजुर, हामीले चाहिँ अहिले हाम्रो यो राष्ट्रिय तामाङ परिषदसँग चाहिँ समन्वय गरेर चाहिँ काम गरिरहेको छ।
ए यो भनेको तपाईँको के अरे तामाङ अन्तर्राष्ट्रिय सम्मेलन के भन्ने, त्यो त घेदुङकै चाहिँ पाटो हो होइन।
हजुर, एउटा घेदुङकै पाटो
अझ तपाईँहरूले चाहिँ घेदुङसँग सम्बन्ध लियो भने सजिलो होला कि?
घेदुङसँग सम्बन्ध लियो भने सजिलो हुन्छ। अब विश्वको प्रायः जस्तो ठाउँमा त घेदुङ छ, तर अब यो युरोपभरिको उसमा चाहिँ प्रायः जस्तो युरोपमै चाहिँ तामाङ समाजै रहेछ,
घेदुङ छ हो। ए नेपाल ए सम्बन्ध भनेको घेदुङसँग सम्बन्ध लिएको छैन,
घेदुङसँग चाहिँ सम्बन्ध लिएको छैन, लिने विचारमा चाहिँ छ।
लिने विचारमा छ। ठिक छ। अब हामी विशेष गरेर यहाँ थोरै केही प्रश्नहरू छ होइन, तपाईँलाई अलि गाह्रो गाह्रो भयो होला, यहाँ मलाई पनि त्यति।
छैन गाह्रो त। हजुर,
तपाईँको अनुभव समाज सञ्चालन गर्दा, समाजको अध्यक्ष हुँदै गर्दा तपाईँको अनुभव कस्तो रह्यो त?
यहाँ चाहिँ हाम्रो तामाङ समाजको कार्य समितिको साथीहरू हो। अब अध्यक्षले भनेपछि नाइ नस्ती नभनिकन अब हाम्रो तामाङ समाज हो, हामीले चाहिँ यो काम गर्नुपर्छ, मेरो कर्तव्य चाहिँ यो हो भनेर चाहिँ लगाएको ठाउँमा चाहिँ उहाँहरूलाई तपाईँले यो काम गर्ने, तपाईँले यो काम गर्ने भनेर लगाएको ठाउँमा चाहिँ उहाँहरूले खुसीको साथ गर्नुहुन्छ।
ए
त्यसमा चाहिँ म एकदम गर्व छु।
भनेको सबै समिति पनि त्यस्तो उ छैन, जस्तो अलग विचारहरू।
त्यस्तो अब अलग विचारधारणा भएको साथीहरू हुनुहुन्न।
सबभन्दा यो चाहिँ तामाङ समाजको नेतृत्व हुँदै गर्दा चुनौती हो कि अवसर हो, के भन्नुहुन्छ
मेरो चाहिँ यो चाहिँ अवसर हो, एउटा मैले पाएको जिम्मेवारी एउटा अवसरै भनौँ होइन।
भनेको?
अब काम गर्दै जाँदा चुनौतीहरू पनि आउँछ, त्यो नआउने होइन।
हजुर हजुर।
त्यो चुनौतीहरूलाई चाहिँ हामीले कुन ढङ्गले सहज गर्ने भनेर हामीले एउटा सबै अब तामाङ समाजकै साथीभाइहरू मिलेर हाम्रो कार्य समितिको कार्य सदस्यहरूसँग समन्वय गरेरै अहिलेसम्म काम गरिरहेको छ।
तामाङ समाजको आगामी दिनहरूमा के छ त योजना? तामाङ समाजको के के योजना छ?
तामाङ समाजको आगामी दिनहरूमा चाहिँ अब जस्तै मैले अघि नै कुरा राखिसकेँ तपाईँलाई, यहाँ क्रोएसियामा छरेर रहेको विभिन्न सहरमा छरेर राखेको तामाङहरूलाई अब जादर, भरतजिन, स्प्लिट, क्रोसियाभरिकै तामाङहरूलाई चाहिँ अब मेन केन्द्रीय त जाग्रेबमै हुने भयो।
हजुर। क्रोसियाभरिकै। हजुर हजुर।
अनि भरतजिनमा, स्प्लिटमा, यता पुलामा, जादरमा, अनि त्यतातिर चाहिँ हामीले त्यतातिर रहेको तामाङहरूलाई समन्वय गरेर एउटा सानो तामाङ समाजको एउटा क्षेत्रीय समिति गठन गरेर राख्ने योजना चाहिँ हाम्रो यहाँ तामाङ समाजको छ।
हजुर। ए जस्तो क्रोएसियामा आउँदै हुनुहुन्छ उहाँहरूले चाहिँ सङ्गठनमा जोडिनुहोस् है, हामी चाहिँ तामाङले यसो सहयोग गर्छौँ, लोसार गर्छौँ मात्र त भनेर त नहोला, ठ्याक्कै के भनेर चाहिँ जोड्ने त उहाँहरूलाई?
हुँदैन। उहाँहरूलाई हामीले भनेको उहाँहरूले पनि के सोच्नु पऱ्यो भने म एक तामाङ हो अनि क्रोएसियामै आउँदै गर्दाखेरि तामाङ समाज कहाँ छ भनेर उहाँहरूले नि चासो लियो भने त्यो धेरै बेटर।
हजुर हजुर। अँ अँ
अनि त्यसमा चाहिँ उहाँहरूलाई चाहिँ हामीले के भन्न चाहन्छु भने अब तपाईँ क्रोएसियामा आइसक्नु भएपछि सबभन्दा पहिला त तामाङ समाज कहाँ रहेछ भनेर उहाँहरूले खोज्नु पर्यो। अथवा हामीले चाहिँ उहाँहरूलाई के भन्न चाहन्छु भने यही सन्देश मार्फत म के भन्न चाहन्छु भने अब तामाङ भइसकेपछि मेरो तामाङ समाज कहाँ रहेछ भनेर उहाँहरूले खोज्ने, अनि त्यसपछि चाहिँ अबको दिनहरूमा यहाँ आइसकेपछि भोलि उहाँलाई समस्या पर्न सक्छ।
हो।
म तामाङ समाजमा नजोडिकन अलिकति गाह्रो सहज हुन्छ भने तामाङ समाजमा जोडिसकेपछि चाहिँ भोलि उहाँ त हाम्रो तामाङ समाजको मेम्बर हो भनेर हामीले पनि एउटा तामाङ समाजले पनि उहाँको लागि परेको खण्डमा भोलि समस्या हुन्छ। भोलि यहाँ अब काम नपाएको खण्डमा पनि यदि बिरामी भए पनि हस्पिटल जानुपर्ने हुन्छ।
हजुर हजुर।
यहाँ भनेको सबभन्दा महँगो भनेको हस्पिटल हो। यदि यहाँको चाहिँ कार्ड नभएको खण्डमा अब यदि कार्ड भएर पनि तपाईँको अब इन्सुरेन्स कार्ड भएन भने पैसा पे गर्नुपर्ने हुन्छ।
ए त्यो बेला चाहिँ तामाङ समाजले सहयोग गर्ने भनौँ, कानुनी जटिलताहरूमा नि तामाङ समाजले समन्वय गर्न सक्यो,
त्यो हजुर, कानुनी जटिलतामा पनि तामाङ समाजले चाहिँ अब हाम्रो एनआरएन को समन्वय गरेर अब उहाँहरूसँग समन्वय गरेर चाहिँ के गरी प्रक्रिया चाहिँ अगाडि बढाउने, उहाँलाई जस तामाङलाई नै हामीले चाहिँ एउटा प्राथमिकता राखेर सहज हुने तरिकाले चाहिँ त्यो काम गर्ने।
सँग समन्वय गरेर। ए ए अँ भनेको उहाँहरूलाई यहाँ पहिले प्राथमिकता राखेर। ए अब हामी अन्तिममा छौँ होइन।
हजुर,
अन्त्यमा हाम्रो दर्शकहरूलाई के भन्न चाहन्छु, दर्शक श्रोतालाई के भन्न चाहन्छु?
अब सबभन्दा पहिला त अब यहाँसम्म दुःख गरेर आइदिनु भयो तपाईँहरू, त्यसको लागि धेरै धेरै धन्यवाद होइन।
हजुर
मलाई अब यहाँ तपाईँहरूको मिडिया मार्फत दुई चार शब्द बोल्ने समय दिनुभयो, त्यसको लागि हृदयदेखि धन्यवाद। अब दर्शक श्रोताहरूलाई चाहिँ क्रोएसियामा रहनुहुने अब नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई तामाङ मात्र नभइकन अब गैर तामाङ दाजुभाइ दिदीबहिनीहरूलाई पनि म के भन्न चाहन्छु भने यहाँ अब सकेसम्म राम्रोसँग काम गरेर एउटा आफू लिगल भएर काम गर्यो भने त्यो सबैभन्दा राम्रो।
हजुर हजुर
अहिले चाहिँ निकै चेकिङहरू चलिरहेको छ।
हजुर हजुर।
त्यसमा चाहिँ यदि कसैको अब डकुमेन्टहरू आफूसँग राम्रो छैन भने यताउति चाहिँ नघुम्नु होला भन्ने सन्देश दिन चाहन्छु। किनकि यहाँ चाहिँ अहिले निकै चेकिङ भइरहेको छ। यो 2025मा धेरै मान्छेहरू चाहिँ अब
डिपोर्ट हुने सम्भावना छ?
डिपोर्ट हुने सम्भावना र डिपोर्ट पनि गरिरहेको छ उहाँहरूले।
ए ए अँ
अब यहाँको पुलिसले समात्ने बित्तिकै डकुमेन्ट पुरा छ भने ओके छोडिदिन्छ, यदि डकुमेन्ट पुरा छैन भने लगेर अब
अँ ठिक छ, यो यसको लागि हामी अर्को भागमा जोडिन्छौँ।
हजुर
तपाईँले ठ्याक्कै अहिले चाहिँ हाम्रो दर्शक श्रोतालाई चाहिँ, दर्शकहरूलाई चाहिँ उहाँ जो चाहिँ हाम्रो अन्तर्वार्ता हेरिरहनु भएको छ उहाँहरूलाई के सन्देश त्यही थोरै छोड्नुहोस् न है।
हजुर, अब मेरो सन्देश चाहिँ अब यदि क्रोएसियामा पनि आउँदै हुनुहुन्छ भने राम्रोसँग बुझेर म के काममा जान लागेको हो होइन, म कुन कम्पनीमा जान लागेको, के काममा जान लागेको, मेरो सेलरी कति, त्यहाँ गएपछि मैले के गर्नुपर्छ भनेर त्यो बुझेर आउनुभयो भने धेरै राम्रो कुरा।
हो हो
एक चाहिँ क्रोएसियामा आउँदाखेरि यहाँ चाहिँ अब नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू आउनुहुन्छ, म क्रोएसिया छिर्न पाएँ मात्रै भन्ने उद्देश्यले आउनुहुन्छ, तर यहाँ आउनु भएपछि धेरै दुःख पाउनुहुन्छ।
हजुर हो
आफूसँग स्किल छ, आफूले एउटा सिप जानेको छ, त्यो काममा आउनुहुन्छ भने प्रायः जस्तो मान्छे दुःख पाउँदैन। तर हाम्रो नेपालदेखि नै के हुन्छ भनेपछि युरोप छिर्न पाएँ म के काहीँ न काहीँ सेटल हौँला भन्ने हुन्छ।
ए अँ
त्यो नगरिकन चाहिँ आफूले चाहिँ केही न केही एउटा सिप सिकेर आउनुभयो भने त्यो सिपमा चाहिँ तपाईँहरू यहाँ सेटल हुन सक्नुहुन्छ, बाँकी तपाईँहरू दुःख पाउनुहुन्न।
ओके। धेरै धेरै धन्यवाद अध्यक्षज्यू।
हजुर।
तपाईँको समयको लागि सैलुङ अनलाइनको प्रवासबाट तयार पारेको कार्यक्रम परदेशीको कुरा एकदम आभारी छौँ होइन। यो कुराकानी निकै प्रेरणादायक रह्यो। अब आशा गरौँ दर्शकहरूले अझ हामीलाई अगाडि बढ्नको लागि चाहिँ होइन
हजुर, धन्यवाद। हजुर
ऊ गर्छ के अरे सल्लाह सुझाव दिएर सहयोग गर्नुहुन्छ।
हजुर। म सैलुङ अनलाइनलाई पनि के भन्न चाहन्छु भने अब यस्तै कार्यक्रमहरू तपाईँले पनि अब सुरु गर्नुभएको छ, तपाईँले अब सोचेको कुराहरू पुरा होस् र यहाँ रहेको प्रवासमा रहेको नेपाली दाजुभाइ दिदीबहिनीहरूले परेको समस्या चाहिँ तपाईँले एउटा तपाईँको सैलुङ अनलाइन मार्फत चाहिँ तपाईँले विश्वभरि चाहिँ छरेको चाहिँ मैले देख्न पाऊँ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
हस् हस् हस्, धन्यवाद।
हस्।
यतिन्जेल हामीसँग तामाङ समाज क्रोएसियाका अध्यक्ष प्रकाश तामाङ हुनुहुन्थ्यो। विशेष गरेर सैलुङ अनलाइनको प्रवासबाट तयार पारेको कार्यक्रम परदेशीका कुरा आजको यस कार्यक्रममा मलाई क्यामेरामा नामसिंह घिसिङले साथ दिनुभएको छ। तपाईँहरूको सल्लाह सुझाव अनिवार्य हामी चाहन्छौँ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला। धन्यवाद।